भैरवाको मनोरोग विभाग चाहिँ सायद नेपालकै सबैभन्दा बढी बिजी विभागहरूमध्ये पर्छ। हामीले दिनमा नै 100जना पेसेन्ट्सहरू हेर्नु पर्थ्यो। एकजनाको भागमा 30देखि 40जना बिरामी त ओपिडीमा पर्थ्यो र वार्डमा पनि 30देखि 40जना बिरामी सधैँ भर्ना भइराख्नुहुन्थ्यो। अब हाम्रो पहिलोचोटि लागु औषधमा फस्नु भएको बिरामीहरूसँग एन्काउन्टर गर्ने भनेको त्यहाँ एडमिटेड अवस्थामा हुन्थ्यो। हामीले बिरामी देख्दाखेरि चाहिँ नसा गरिराख्नु भएको बिरामी, प्रायः जसो जाँड रक्सी सेवन गर्नुभएको बिरामी, एकैचोटि रक्सी बन्द गर्दाखेरि जब दिमागले पनि रक्सी माग्छ, शरीरले पनि रक्सी माग्छ र बेसुरको अवस्थामा आउनुहुन्छ, छटपटाउनुहुन्छ, राति निद्रा पर्दैन। सबभन्दा बढी देख्ने चाहिँ जाँड रक्सी सेवन गर्ने बिरामीहरू देख्थ्यौँ। सँगसँगै ब्राउन सुगर, ट्रामाडोल र इन्जेक्सनबाट युज हुने लागु औषधहरू युज गर्ने अरू बिरामीहरू पनि आउनुहुन्थ्यो। त्यति बेला हामीले पढ्न त पढ्यौँ, तर सायद बिरामीलाई बुझ्न पाएनौँ जस्तो लाग्छ। बिरामी क्षणिक समयको लागि आउनुहुन्थ्यो, अस्पतालमा लामो समयसम्म भर्ना हुन उहाँहरूलाई पनि गाह्रो हुन्थ्यो, आर्थिक हिसाबले पनि भौतिक हिसाबले पनि। र सुरुको 4-5 दिन त बिरामी बेसुरकै अवस्थामा जानुहुन्थ्यो, छारे, मिर्गी, चरीफाइ भएर आउनुहुन्थ्यो नसा सेवन गरेको कारणले गर्दा। त्यहाँनिर हाम्रो अप्रोच चाहिँ अलिकति मेकानिकल थियो हजुर। सो बिरामी आउनु भएको छ, सुरुमा यदि नसा गरिराख्नु भएको छ भने नसा काट्ने औषधि दिने, शरीरबाट नसा काटिसकेर बिरामीको ज्यान जोगाउने पोइन्टमा पुगिसकेपछि खाना मन नलाग्ने औषधि दिने र खाना मन नलाग्ने औषधिलाई कन्टिन्यू गराउने, घर परिवारको मान्छेहरूलाई सामान्य हिसाबले जानकारी गराउने। त्यसपछि आफ्नो करियरको क्रममा चाहिँ झापामा गएर काम गरेँ, त्यसपछि काठमाडौँमा आएर काम गरेँ, बेला बेलामा धनगढीमा गएर काम गरेर आएको छु। काठमाडौँमा लागु औषधको अवस्था कस्तो रहेछ र बोर्डर एरियामा लागु औषधको अवस्था कस्तो रहेछ भनेर पनि बुझ्न पाइयो।
हजुर।
सो झापा, भैरवा, धनगढी भनेको बोर्डर एरिया भयो, काठमाडौँ भनेको सेन्ट्रल भयो।
हो।
लागु औषध पाउन धेरै नै गाह्रो छ। अब सुरुमा त बुझ्दैन थियौँ हामीले। हामीले सोध्थ्यौँ, ब्राउन सुगर खाँदाखेरि कस्तो खालको ब्राउन सुगर खानुहुन्छ भनेर सोध्थ्यौँ। हामीलाई के सिकाइएको थियो त भन्दा ब्राउन सुगरको रेट अनुसार त्यसको प्योरिटी फरक हुन्छ भन्ने बुझाइ थियो।
हजुर।
अलि सस्तो खालको ब्राउन सुगर छ भने चाहिँ त्यो त्यति राम्रो छैन, त्यसमा अरू कुरा पनि मिलावट गरेको हुन्छ, के मिलावट गरेको छ हामीलाई थाहा छैन।
हजुर, हजुर।
अलि महँगो खालको ब्राउन सुगर भने चाहिँ प्योर खालको हुन्छ र त्यसको चाहिँ सबै साइड इफेक्ट देखिँदैन भन्ने बुझाइ थियो।
हजुर।
अहिले बुझ्दै जाँदा त के थाहा पाइयो भन्दा जुन ब्राउन सुगर बोर्डर एरियामा ग्रामको 2000 3000 रुपियाँमा बेच्छन्, त्यही ब्राउन सुगर काठमाडौँ आउँदाखेरि 8000देखि 10,000 पर्दो रहेछ। नेपालमा जुन नसा सेवन गरिरहेको छन् त्यो नसाको क्वालिटी पनि राम्रो रहन्छ। अर्को सन्दर्भ जोड्छु मैले। सो कुवेतदेखि एकचोटि बिरामी आउनुभयो। बिरामीको कथा चाहिँ कस्तो थियो भन्दा 3 वर्ष भएर रहेछ कुवेत गएको। जानुभन्दा अगाडि पहिला दुर्व्यसनमा फस्नु भएको, तर एकदम दुःख गरेर सङ्घर्ष गरेर क्लिन भएर कुवेत जानुभएको। कुवेतमा जाँड रक्सी त सेवन गर्नुहुँदो रहेछ, तर त्यहाँ मान्छेहरूले फसाइदिएर फेरि ब्राउन सुगर खाने बनाइदिएछन् र पछि डिलर बनाइदिएछन्।
ओहो।
अनि त्यहाँ त भयङ्कर प्योर पाइँदो रहेछ ब्राउन सुगर पनि।
एकदम।
अनि त्यहाँ त्यो नसा सेवन गरिरहेको मान्छे नेपालमा आउने बेला आफ्नो सबै कन्ट्याक्ट्सहरू पहिलाको बिउताउनु भएछ। सो म नेपालमा आउँदैछु, मलाई खाने बानी परेको छ, तिमीले मलाई व्यवस्था गर्नु पर्यो भनेर। तर उताको र हाम्रो प्योरिटीको फरकको कारणले गर्दा उता जुन 1 ग्राम मात्र ब्राउन सुगर खाँदाखेरि उहाँलाई सजिलो हुन्थ्यो, यहाँ 3 ग्राम 4 ग्राम खाँदाखेरि पनि उहाँलाई विथड्रल आयो। शरीरले मलाई ब्राउन सुगर पुगेन, मलाई अझै चाहियो भनेर दिमागले पनि हडताल गर्यो, शरीरले पनि हडताल गर्यो र त्यसपछि मेरो उपचारमा आउनु भएको थियो।